ज्ञान च्यानलमा हजुरहरूलाई स्वागत छ। नमस्कार। आज पनि हजुरहरूको राशिफल लिएर उपस्थित भएको छु। अब जाउँ हजुरहरूको राशिफलतर्फ।
आज असोज महिनाको 15 गते कृष्ण पक्ष चतुर्दशी तिथि 9:03 बेलुका, अक्टोबर महिनाको 1 तारिक मङ्गलबार। आजको शुभ समय अभिजित मुहुर्त हुन्छ 11:52बाट 12:39सम्म। आजको अमृतकाल भने 4:46बाट 6:22सम्म बिहान। आजको लाभ बेला केही काम आरम्भ गर्दा होस् या कहीँ यात्रा गर्दा होस्, हजुरहरूले 10:47बाट 12:16सम्ममा गरेको काम सबै शुद्ध भएर राम्रो भएर जान्छ। आजको अशुभ समय राहुकाल हुन्छ 3:13बाट 4:41सम्म। यस बेला चाहिँ हजुरहरूले केही शुभ काम होस्, यात्रा होस् नगर्दा चाहिँ हजुरलाई राम्रो हुन्छ। राहुकाल पार गरेर गर्नुभयो भने हजुरलाई राम्रो भएर जान्छ। अब जाउँ हजुरहरूको राशिफलतर्फ। सर्वप्रथम मेष राशि। मेष राशि हुने महानुभावहरूलाई आजको दिनमा हजुरको कस्तो हुन्छ, के गर्दा चाहिँ हजुरलाई आज आनन्दको दिन पार हुन्छ त भन्दाखेरि आजको दिनमा हजुरलाई मध्यम रूपमा दिन पार हुनेछ। आज परिवारमा कोही एउटा सानो समस्या आउन सक्ला, त्यसले गरेर हजुरलाई अलिकति चिन्ता आउँछ र मन अझ काममा त्यति नलाग्न सक्ला, त्यसले गरेर काम अलिकति नोक्सानी पो हुन सक्छ कि भन्ने योग देखाइराखेको छ। हजुरले कोही नयाँ काम सुरुवात गरेको थियो भने त्यसमा पनि राम्रो लाभ नहुँदाखेरि अलिकति निराशाको मन हजुरलाई भइरहन्छ। आज सन्तानको जीवनमा लिएर कोही समस्या आउन सक्ला, त्यस्तो सम्भावना हजुरलाई देखाइराखेको छ, त्यसमा अलिकति ध्यान दिनुपर्छ हजुरले। आज धार्मिक यात्रामा पनि कोही जानु पर्ला र व्यापार गर्नेहरूको कुरा गरौँ भने व्यापारमा पनि त्यति आज हजुरको ठिक हुँदैन र अलिकति हजुरले चेष्टा गर्नुपर्छ, अलिकति आँखा लगाउनुपर्छ अनि मात्रै राम्रो भएर जान्छ। जागिर गर्नेहरूको आज कुनै एउटा मित्रले हजुरलाई अलिकति धोका दिन सक्ला, कष्ट दिन सक्ला, त्यसमा पनि हजुरले ध्यान दिनुपर्छ। आजको दिनमा हजुरले हनुमानजीलाई स्मरण गर्नु, ओम हनुमन्ते नमः 21 पल्ट जप्नु, किनभने आज हजुरको ग्रहले राम्रो देखाएको छैन, त्यस कारणले हनुमानले स्मरण गरेर हनुमानलाई हिँड्नुभयो भने तपाईँलाई राम्रो भएर जान्छ। आजको लाकी नम्बर 3 पहेँलो रङ लिनु राम्रो हुन्छ। अब जाउँ वृष राशितर्फ। वृष राशि हुने महानुभावहरूलाई आजको दिनमा हजुरलाई कस्तो हुन्छ, के गर्दा चाहिँ हजुरलाई शुभ राम्रो जान्छ त भन्दाखेरि आजको दिनमा स्वास्थ्यमा भने राम्रो ध्यान दिनु हजुरलाई आवश्यकता हुन्छ है। अलिकति खानपिनमा पनि राम्रो हजुरले आज ध्यान दिनुपर्छ, किनकि आज हजुरको अलिकति ग्रहले गरेर चोट चपेट लाग्न सक्ला कहीँ स्वास्थ्यमा, त्यसमा पनि ध्यान दिनुपर्छ। यसैले गाडी घोडाको चलाउँदाखेरि अलिकति सावधान भएर चलाउनु भयो भने मात्रै, नभए अलिकति हजुरलाई समस्या पर्न सक्ला। परिवारमा कोही जिम्मेदारी आज हजुरले आउन सक्ला, ज्यादा अगाडिको जति थियो त्योभन्दा आज थपिन सक्ला, ज्यादा हुन सक्ला। त्यसकारण परिवारको सदस्यसँग अलिकति केही नराम्रो कुरा काट्ने दिन पनि हुन सक्ने दिन देखाइराखेको छ। हजुरको कोही पुरानो मित्रसँग लामो समयदेखि अगाडिदेखि भेट नहुँदा आज भेट हुन सक्ला र त्यसमा चाहिँ आनन्द आइरहन्छ। हजुरको कार्यक्षेत्रमा आज कोही कुराले बोल्दाखेरि राम्रो नम्रता भएर बोल्नुभयो भने तपाईँलाई राम्रो भएर जान्छ, शुभ भएर जान्छ। जागिरमा ठिकठाकै रहन्छ, कोही मित्रहरूले अलिकति अप्ठ्यारो पार्न सक्छन्, तर हजुरका ग्रहले गरेर अप्ठ्यारो नपार्लान्। र व्यापारमा पनि आज हजुरको अलिकति मध्यमै दिन पार्छ, हजुरले जति सोचेको छ त्यति लाभ आज नहुन सक्ला र त्यसमा पनि ध्यान दिनुपर्छ। आजको दिनमा हजुरले दुर्गा मातालाई स्मरण गर्नु र घरबाट निस्किनु हजुरलाई राम्रो भएर जान्छ। सक्नुहुन्छ भने रातो फुल चढाएर हजुर निक्लिनु भयो भने हजुरलाई राम्रो शुभ भएर जान्छ। आजको लाकी नम्बर हुन्छ 8, रातो रङ लिनु हजुरले राम्रो हुन्छ। अब जाउँ मिथुन राशितर्फ। मिथुन राशि हुने महानुभावहरूलाई आजको दिनमा हजुरको कस्तो हुन्छ, के गर्दा हजुरलाई शुभ राम्रो जान्छ त भन्दाखेरि आज कोही नयाँ काम सुरुवात हुन सक्ला, आरम्भ नै हुन सक्ला हजुरको। आज कोही सहयोगी हजुरको कोही स्किमको बारेमा हजुरलाई जान्न सक्ला र त्यसमा पनि ध्यान दिनुपर्छ। भरिसके चाहिँ नजानुहोस्। परिवारको सदस्यको साथमा कोही माङ्गलिक कार्य, धर्मको कार्यमा आज जानु पर्ला, त्यस्ता खालको योग हजुरका ग्रहले देखाइराखेको छ। आज सन्तानबाट कोही आज सुखको समाचार आज मिल्न सक्ला, हजुरलाई आनन्द आइरहन्छ। यसकारण हजुरको मन, हजुरको आनन्द फुर्तिलो भइरहन्छ। हजुरको कोही लामो समयदेखि हजुरको रोकिएको इच्छा आज पुरा हुन्छ है, त्यसमा चाहिँ ध्यान दिनुपर्छ, राम्रो भएर जान्छ। आज सरकारी जागिर गर्नेहरूको, जसको जागिर छैन त्यसको पनि आज राम्रो समाचार आउनेछ र जागिर गर्नेहरूको पनि आनन्दको दिन, फुर्तिलो दिन, सफलता मिल्ने दिन देखाइराखेको छ, राम्रो लागिरहन्छ। व्यापारमा हजुरको राम्रो रहन्छ आज र अलिकति चेष्टा गर्नुभयो भने हजुरको आज दुई गुणा लाभ हुने योग देखाइराखेको छ। र आजको दिनमा हजुरले लक्ष्मी मातालाई सेवा गर्नु, लक्ष्मी माताको कृपा हजुरलाई चलिरहेको छ, त्यसकारणले लक्ष्मी मातालाई सेवा गरेर घरबाट निस्किनु भयो भने तपाईलाई राम्रो शुभ भएर जान्छ। आजको लाकी नम्बर हुन्छ 3, पहेँलो रङ लिनु, राम्रो शुभ भएर जान्छ। अब जाउँ कर्कट राशितर्फ। कर्कट राशि हुने महानुभावहरूलाई आजको दिनमा हजुरको कस्तो हुन्छ, के गर्दा हजुरलाई शुभ राम्रो दिन जान्छ त भन्दा आजको दिनमा कोही झगडामा, कोही वाद विवाददेखि पर बस्नुपर्छ र मात्रै हजुरलाई आज राम्रो हुन्छ। आज कोही अप्ठ्यारो काम चाहिँ नगर्नुहोला। तपाईँ जान्नुहुन्छ यो अप्ठ्यारो काम छ भनेर जानेपछि त्यतातिर चाहिँ नजानुहोला, अनि मात्रै शुभ भएर जान्छ। यसैले हजुरको बोलीमा मधुरता राख्नुपर्छ, राम्रो बोली गर्नुपर्छ, अनि हजुरको काम पूर्ण हुन सक्ला। हजुरको कोही काम बिना हजुरको सल्लाह लिएर मात्रै हजुरलाई काम गर्नुपर्छ, तर नजानेको मान्छेसित सल्लाहमा चाहिँ बस्नुपर्छ, जानेको मान्छेसँग मात्रै हजुरले सल्लाह गर्नुपर्छ। कोही अन्जान मान्छेसित सल्लाह लिनुभयो भने त्यसले बिगार्न सक्ला, त्यसले धोका दिन सक्ला र त्यसमा पनि ध्यान दिनुपर्छ। हजुरलाई आज राम्रो दिन आइराखेको थियो, तर बाधा थियो भने आज त्यो बाधा पनि हजुरलाई समाधान भएर जान्छ, राम्रो भएर जान्छ। हजुरको मनमा कोही कुराको लिएर सन्देह भइरहेको भए आज हजुरको त्यो सन्देह बिल्कुल नगर्नुहोला आज। र विद्यार्थीवर्गलाई पनि आज काम छोडेर आफ्नो पढाइमा ध्यान दिनुभयो भने हजुरलाई सफलता भने पक्का पनि आउँछ। पढाइमा त्यति ध्यान नआउन सक्ला, तर ध्यान दिनुपर्छ हजुरले, अनि मात्रै हजुरलाई राम्रो सफल भएर जान्छ। व्यापार गर्नेहरूको कुरा गरौँ भने व्यापारमा हजुरको आज राम्रो लाभ हुन्छ, तर हजुरका कर्मचारीले अलिकति हजुरलाई आँखा छल्न सक्लान्, अलिकति बिगार्न सक्लान्, त्यसमा पनि अलिकति ध्यान दिनुपर्छ हजुरले। जागिर गर्नेहरूको भने आज ठिकठाकै पार हुन्छ। आजको दिनमा हजुरले सूर्य भगवानलाई स्मरण गर्नु र घरबाट निस्किनु सक्नुहुन्छ भने सूर्यलाई जल चढाएर चाहिँ घरबाट निस्किनु भयो भने तपाईँको जस्तै समस्या भए पनि समाधान भएर जान्छ, राम्रो भएर जान्छ। आजको लाकी नम्बर 5, सेतो रङ लिनु हजुरले, राम्रो शुभ भएर जान्छ। अब जाउँ सिंह राशितर्फ। सिंह राशि हुने महानुभावहरूलाई आजको दिनमा हजुरको कस्तो हुन्छ, के गर्दा चाहिँ हजुरलाई आज शुभ दिन राम्रो जान्छ त भन्दा आज हजुर कोही व्यापार गर्नेहरूको व्यापारमा कोही एउटा ठुलो निर्णय लिनु पर्ला, त्यस्ता खालको योग हजुरलाई देखाइराखेको छ। आज हजुरको दिन राम्रो रहन्छ। सामाजिक क्षेत्रमा पनि जो कार्यरत गर्छ त्यसको आज मान सम्मान वृद्धि हुनेछ, बढ्नेछ। आज हजुरको कोही सहयोगीले पनि केही कुरालाई अलिकति नराम्रो पाउन सक्ला, त्यसमा अलिकति कुरामा चाहिँ हजुरले ध्यान दिनुपर्छ। आज हजुरको बुवाको सँग हजुरको राम्रो आज कुराकानी हुन सक्ने दिन देखाइराखेको छ। कर्मक्षेत्रमा पनि आज हजुरले कोही सुझाव लिएर काम गर्नुभयो भने हजुरलाई सबैले स्वागत गर्नेछन्, राम्रो हुनेछ। हजुरको अफिसर पनि आजको दिनमा हजुर खुसी रहन्छ, राम्रो रहन्छ। हजुरको जीवनसाथीसँग कोही जागिरको प्राप्ति पनि हुन सक्ला, आज त्यस्तो ग्रहले देखाइराखेको छ। र व्यापार गर्नेहरूको कुरा गरौँ भने व्यापारमा आज राम्रो दिन बनेर आएको छ, त्यति नराम्रो छैन, राम्रो लाभ हुन्छ। आज जसको जागिर छ, जागिरमा सबैले हजुरलाई सहाय गर्छन् आज र खुसीको दिन पार हुन्छ। आजको दिनमा हजुरले दुर्गा मातालाई स्मरण गर्नु र घरबाट निस्किनु हजुरलाई राम्रो शुभ भएर जान्छ। दुर्गा माताको हजुरलाई कृपा आइराखेको छ र दुर्गाको स्मरण गर्नुभयो भने आज हजुरको मनोवाञ्छा फुल हुने दिन देखाइराखेको छ। आजको लाकी नम्बर हुन्छ 7, रातो रङ लिनुपर्छ हजुरले, राम्रो हुन्छ।
अब जाउँ कन्या राशितर्फ। कन्या राशि हुने महानुभावहरूलाई आजको दिनमा हजुरको कस्तो हुन्छ, के गर्दा हजुरलाई राम्रो शुभ जान्छ त भन्दाखेरि आज हजुरको मन अलिकति अशान्ति पो रहन्छ कि, केही चिन्ता पो हुन्छ कि, केही कुराले गर्दाखेरि अलिकति हजुरलाई टेन्सन भइरहन्छ। किनकि आज हजुरको ज्यादा काम रहन्छ, कामले गरेर अलिकति हजुरलाई टेन्सन हुन सक्ला, चिन्ता हुन सक्ला र हजुरले कोही काम लिएर पार्टनरसिपको बारेमा प्लान गर्ने सक्ने दिन बनाइरहेको छ। पार्टनरसित आज हजुरको राम्रो साथ पाइन्छ। हजुरलाई आज कसैसित राम्रो धोका पनि हुन सक्ला है, त्यसमा चाहिँ ध्यान दिनुपर्छ हजुरले, जसले गरेर हजुरको मन अलिकति निराशा हुन सक्ला, चिन्ता हुन सक्ला, टेन्सन हुन सक्ला र ध्यान दिनुपर्छ हजुरले। यसैले हजुरले कोही काम गर्दाखेरि सोच विचार गरेर मात्रै हात बढाउनु, अनि मात्रै हजुरलाई राम्रो भएर जान्छ। आज कोही ठुलो लेनदेन चाहिँ आज नगर्नुहोला। आजको दिन पार गरेर लेनदेन गर्नुभयो भने हजुरलाई राम्रो भएर जान्छ, किनकि नभए हानि हुन सक्ला, नभए हजुरको धन फस्न सक्ला र आजको दिनमा राम्रो घरको मान्छेसित सल्लाह गरेर मात्रै धन लगाउनुहोला। आज हजुरको हानि हुने योग देखाइराखेको छ। व्यापारमा ठिकठाक रहन्छ, जागिरमा पनि आज हजुरको मित्रहरूको सहाय पाइन्छ, राम्रो लागिरहन्छ। आजको दिनमा हजुरले गणेश भगवानलाई स्मरण गर्नु, घरबाट निस्किनु सक्नुहुन्छ भने दुबो चढाएर घरबाट निस्किनु भयो भने तपाईको मनोकामना पूर्ण भएर जान्छ, राम्रो भएर जान्छ। आजको लाकी नम्बर हुन्छ 8, पहेँलो रङ लिनु राम्रो हुन्छ। अब जाउँ तुला राशितर्फ। तुला राशि हुने महानुभावहरूलाई आजको दिनमा हजुरको कस्तो हुन्छ, हजुरले के गर्दा चाहिँ आज शुभ दिन जान्छ, राम्रो हुन्छ त भन्दाखेरि आज हजुरको दिन आनन्दले पार हुन्छ, मान सम्मान बढ्नेछ आज। त्यस्ता खालको योग हजुरका ग्रहले देखाइराखेको छ। कोही आज नयाँ वस्तु किन्नका लागि पनि आज हजुरको मन जाला वा किन्नु पर्ला र त्यसले गरेर हजुरको आज परिवार सबै सदस्य पुरा साथ दिनेछन्, हजुरलाई राम्रो लागिरहन्छ। हजुरको कोही बिजनेसमा नयाँ कन्ट्र्याक्ट पनि आज आउन सक्ला, त्यसले गरेर हजुरले धन लगाउने बारेमा राम्रो सोच विचार हुन्छ। आज बुवाको साथमा आज हजुरले केही कुरा राम्रो बसेर कुरा गर्ने दिन बनिरहेको छ। हजुरले आज कहीँ परिवारसित घुम्न जान पनि पर्ला। सन्तानको मनमानी व्यवहारले गरेर त्यसले चाहिँ हजुरलाई अलिकति चिन्ता हुन सक्ला, सन्तानले हजुरले भनेको नमान्न सक्ला, त हजुरका ग्रहले त्यस्ता बनाइराखेको छ। र व्यापार गर्नेहरूको कुरा गरौँ भने व्यापारमा ठिकठाक रहन्छ। जागिर गर्नेहरूको भने आज जागिरमा सबै मित्रहरूले हजुरलाई सहाय गर्नेछन्। केही नजानेको कुरो पनि आज हजुरले जान्नुपर्नेछ, त्यस्ता खालको योग हजुरका ग्रहले देखाइराखेको छ। आजका दिनमा हजुरले शिव भगवानलाई स्मरण गर्नु, ग्रहका मालिक शिव हुन् र शिव भगवानलाई स्मरण गरेर हजुरले सक्नुहुन्छ भने बेलपत्र चढाएर नभए पनि जल चढाएर निस्किनु भयो भने तपाईको सबै समस्या समाधान भएर जान्छ। आजको लाकी नम्बर हुन्छ 8, पहेँलो रङ लिनु हजुरले राम्रो हुन्छ। अब जाउँ वृश्चिक राशितर्फ। वृश्चिक राशि हुने महानुभावहरूलाई आजको दिनमा हजुरलाई कस्तो हुन्छ, के गर्दा हजुरलाई शुभ राम्रो जान्छ त भन्दाखेरि आजको दिनमा केही काम गर्दा पनि राम्रो सोच विचार गरेर काम गर्नुपर्छ, अनि मात्रै हजुरलाई राम्रो हुन्छ। आज कसैको झगडामा वाद विवादमा आज नपर्नुहोला, बच्न चाहिँ आज हजुरलाई राम्रो हुन्छ। जीवनसाथीको साथमा आज रिस ज्यादा आउन सक्ला हजुरलाई र बोली चाहिँ हजुरले कन्ट्रोल गर्नुपर्छ, हजुरका ग्रहले बताइराखेको छ। नभए हजुरको सम्बन्धमा अलिकति अमिलो हुन सक्ला र व्यापारमा पनि आज हजुरको कोही शत्रुले अलिकति हानि गराउन सोच्नेछन् र हजुरलाई अलिकति ध्यान दिनुपर्छ। आज कोही हजुरले मौका छोड्ने छैनन्, त्यस्ता खालको योग हजुरलाई देखाइराखेको छ र त्यसमा अलिकति ध्यान दिनुपर्छ। चारैपट्टि आँखा लगाएर व्यापारमा जानुभयो भने हजुरलाई राम्रो भएर जान्छ। साहित्यमा आज पुरा ध्यान दिनुपर्छ, खानपिनमा पनि आज ध्यान दिनुपर्छ हजुरले, अनि मात्रै हजुरलाई राम्रो शुभ भएर जान्छ। जागिर गर्नेहरूको कुरा गरौँ भने जागिरमा आज हजुरको मध्यम रूपमा पार हुन्छ, त्यस्तो हजुरले सोचे जस्तो आज नजाला। आजको दिनमा हजुरले गणेश भगवानलाई स्मरण गर्नु र दुबो चढाउनु र घरबाट निस्किनु, तपाईको मनोकामना पूर्ण भएर जान्छ। गणेशको कृपा हजुरलाई आइराखेको छ। आजको लाकी नम्बर हुन्छ 5, पहेँलो रङ लिनुपर्छ हजुरले, राम्रो हुन्छ।
अब जाउँ धनु राशितर्फ। धनु राशि हुने महानुभावहरूलाई आजको दिनमा कस्तो हुन्छ, के गर्दा चाहिँ हजुरलाई शुभ राम्रो जान्छ भन्दा आजको दिनमा हजुरको मध्यम रूपमा फल पाउने दिन बनेको छ है। आज हजुरले सोचे जस्तो चाहिँ आज फल नहोला। परिवारको कोही सदस्यसँग आनन्दमय समय आज बित्नेछ हजुरको, किनकि आज हजुरको ठुलो मान्छे ठुलो सदस्यको साथमा बसेर पुरानो कोही कुरा कहानी हुन सक्ला। त्यसले गरेर विशेष व्यक्तिले आज हजुरलाई राम्रो मौका दिनेछन्, सहाय गर्नेछन्, हजुरलाई राम्रो लागिरहन्छ। बिजनेसमा व्यापारमा आज हजुरको यस्तो दिन बनेको छ नि, हजुरले अलिकति चेष्टा गर्नुभयो भने दुई गुणा आज फाइदा हुने योग हजुरलाई देखाइराखेको छ। र हजुरको साथीसँग आज भेट हुन सक्छ, कोही हजुरको मित्र प्यारो साथीसँग आज भेट हुन सक्ला, आनन्द लागिरहन्छ। हजुरको कामलाई आज अल्छी नगरी अगाडि बढ्नुपर्छ, किनभने ग्रहले हजुरलाई अलिकति अल्छी गराउँछ र अल्छी नगरी चाहिँ अगाडि बढ्नुभयो भने हजुरको सबै काम पूर्ण भएर जान्छ। र अल्छी गऱ्यो भने हजुरको समस्या बन्न सक्ला र अल्छी नगरी चाहिँ अगाडि बढ्नुभयो भने तपाईलाई सबै शुभ सबै काम बनेर जान्छ। जागिर गर्नेहरूको पनि आज हजुरको राम्रो दिन बनेर आएको छ। हजुरका भाग्यले साथ दिनेछ। आज हजुरले अलिकति प्रयास गर्नुभयो भने आजको दिनमा हजुरले हनुमानजीलाई स्मरण गरेर चाहिँ घरबाट निस्किनु सक्नुहुन्छ भने ओम हनुमन्ते नमः 11 पल्ट भए पनि जपेर चाहिँ घरबाट निस्किनु भयो भने तपाईको जे सोचेर निस्किनुहुन्छ नि त्यो पूर्ण भएर जान्छ। आजको लाकी नम्बर हुन्छ 5, पहेँलो रङ लिनुपर्छ, राम्रो शुभ भएर जान्छ। अब जाउँ मकर राशितर्फ। मकर राशि हुने महानुभावहरूलाई आजको दिनमा हजुरलाई कस्तो हुन्छ, के गर्दा हजुरलाई शुभ राम्रो जान्छ त भन्दा मकर राशिलाई आज यस्तो दिन बनेको छ नि, हजुरको मन प्रसन्न हुन्छ, फुर्तिलो भइरहन्छ। आजको दिनमा कोही पुरानो झगडा थियो भने पनि आज समाप्त हुन्छ, समाधान हुन्छ। हजुरलाई परिवारको कोही सदस्यसँग प्रेम सहयोग बनिरहन्छ। आज त्यति राम्रो हजुरको बनिरहेको छ। आज कोही नयाँ काम सुरु गर्नका लागि आज आनन्दको दिन, राम्रो शुभ हुन्छ हजुरलाई, जसले गर्दा परिवारको सदस्य पनि आज पुरा साथ दिनेछन् हजुरलाई। विद्यार्थीलाई आज पढाइ लेखाइ सम्बन्धीमा अलिकति समस्या थियो भने आज समाधान हुन्छ हजुरलाई, त्यसमा ध्यान दिनुपर्छ। आज कोही नयाँ काम सिक्नका लागि आज पाइन्छ, त्यसले गरेर हजुरलाई मन फुर्तिलो भइरहन्छ। जो काम हजुरको अगाडि गरेको थियो त्यो काम आज हजुरको सबै मित्रहरूले सहाय गर्दा हजुरलाई राम्रो भइरहन्छ। आज हजुरको भाग्यले साथ दिने दिन देखाइराखेको छ। व्यापार गर्नेहरूको कुरा गरौँ भने व्यापारमा आज राम्रो लाभ हुन्छ। हजुरले अलिकति प्रयास गरेर अगाडि बढ्नुभयो भने हजुरलाई शुभ भएर जान्छ। जागिर गर्नेहरूको आज सबै मित्रहरूले सहयोग गर्दाखेरि हजुरलाई आनन्द आइरहन्छ, राम्रो लागिरहन्छ। आजको दिन राम्रो बनेर आएको छ। हजुरले शिव भगवानलाई स्मरण गरेर घरबाट निस्किनु भयो भने हजुरलाई राम्रो भएर जान्छ। आजको लाकी नम्बर हुन्छ 5, पहेँलो रङ लिनु हजुरले राम्रो हुन्छ। अब जाउँ कुम्भ राशितर्फ। कुम्भ राशि हुने महानुभावहरूलाई आजको दिनमा हजुरको कस्तो हुन्छ, के गर्दा हजुरलाई राम्रो हुन्छ, शुभ हुन्छ त भन्दा आजको दिनमा अलिकति हजुरले सम्हालिएर हिँड्नुपर्छ। आजको दिनमा केही काम गर्दा पनि अलिकति सोच विचार गरेर गर्नु भएन भने हजुरको हानि हुन सक्ला। सामाजिक क्षेत्रमा पनि आज अलिकति निराशा हुन सक्ला, मन अलिकति बिग्रिन सक्ला, त्यस्ता खालको योग हजुरलाई देखाइराखेको छ। आज कोही लामो हजुरको यात्रा हुँदाखेरि यात्रा गर्नुभयो भने हानि हुन्छ, केही वस्तु हराउन सक्ला या चोट चपेट पनि लाग्न सक्ला, त्यस्ता खालको योग हजुरलाई देखाइराखेको छ। आज कोही प्रकारको पनि कसैसँग धार नलिनुहोला। आज हजुरको आज धार लिनुभयो भने घुराउनका लागि हजुरले त्यो दिनका लागि अलिकति समस्या आउन सक्ला, कष्ट हुन सक्ला र त्यसले अलिकति ध्यान दिनुपर्छ। शारीरिक समस्या लिएर अलिकति परेसानी पो रहन्छ कि अलिकति पीडा पो हुन्छ कि, त्यस्ता खालको योग हजुरलाई देखाइराखेको छ। आज काममा केही अप्ठ्यारो काम आज हजुरले हात नलिनुहोला, लिनुभयो भने समस्या पर्न सक्ला, जसले हजुरको ठुलो हानि आज हुन्छ र त्यसले कोही अप्ठ्यारो काममा चाहिँ हात नदिनुहोला। आज हजुरले व्यापार गर्दा पनि आज साह्रै हजुरले सोचे जस्तो लाभ आज नहुन सक्ला। सबै कर्मचारीले हजुरलाई ठग्न सक्लान्, हानि गर्न सक्लान्, त्यसमा पनि ध्यान दिनुपर्छ। जागिर गर्नेहरूको आज हजुरलाई कसैले कुरा काट्ने दिन बनाउन सक्ला र पछाडिबाट तिर हान्न सक्ला, त्यसमा पनि अलिकति ध्यान दिएर अगाडि बढ्नुभयो भने तपाईँलाई राम्रो भएर जान्छ। आजको दिनमा हनुमानजीलाई हजुरले स्मरण गर्नुपर्छ। सक्नुहुन्छ भने ओम हनुमन्ते नमः 21 पल्ट जप्नु र घरबाट निस्किनु भयो भने तपाईँलाई राम्रो शुभ भएर जान्छ। अब जाउँ मीन राशितर्फ। मीन राशि हुने महानुभावहरूलाई आजको दिनमा हजुरको कस्तो हुन्छ, के गर्दा हजुरलाई शुभ राम्रो जान्छ त भन्दा आजको दिनमा हजुरले स्वास्थ्यमा अलिकति ध्यान दिनुपर्छ, नभए अलिकति समस्या पर्न सक्ला। हजुरलाई आज कोही कष्ट पनि हुन सक्ला र त्यसमा ध्यान दिनुपर्छ। जो नोकरी गर्छ, जागिर गर्छ भने आज हजुरको ठुलो पदको प्राप्ति हुने योग देखाइराखेको छ। हजुरको मनबल उच्च हुनेछ र हजुरलाई खुसी रहन्छ। परिवारमा आज हजुरको कोही सरप्राइज पार्टी आयोजन पनि हुन सक्ला, हजुरका ग्रहले देखाइराखेको छ। आज कोही नयाँ गाडी किन्नका लागि हजुरको सपना पुरा हुन सक्ला, त्यस्ता खालको योग हजुरलाई देखाइराखेको छ। कोही कसैले पनि आएर केही काम नगरिदिनु होला, अर्काको कुरा सुनेर चाहिँ केही काम नगरिदिनु होला, नभए त्यसमा हानि हुन सक्ला, जसले गरेर हजुरको सबै गडबडी हुने सम्भावना देखाइराखेको छ। त्यसमा सम्हालिएर आफूको बुद्धि र आफ्नो प्रयासले गरेर काम गर्नुभयो भने मात्रै हजुरलाई राम्रो भएर जान्छ। व्यापार गर्नेहरूको कुरा गरौँ भने व्यापारमा आज हजुरको मध्यम रूपमा लाभ हुनेछ। त्यति हजुरले सोचे जस्तो लाभ चाहिँ आजका दिनमा नहोला। आजका दिनमा हजुरले शिव भगवानलाई स्मरण गर्नु र घरबाट निस्किनु, तपाईलाई राम्रो शुभ भएर जान्छ, राम्रो भएर जान्छ। आजको लाकी नम्बर 3 पहेँलो रङ लिनु हजुरले राम्रो हुन्छ।